नमस्ते, अहिले म यतिखेर तनहुँमा आएको छु। त्यसरी तनहुँमा पनि अहिले यो तनहुँको वन्दीपुर गाउँपालिका कार्यालय जाने बाटोको चोकमा छु। यहाँबाट यो चाहिँ हामी प्रवेश गर्छौँ। यहाँ प्रहरी, नेपाल प्रहरीको सुरक्षा केन्द्र पोस्ट छ र ब्याकग्राउन्डमा वन्दीपुर पहाड देख्नु भएको छ। र मसँग सँगै विद्यानाथ ढकालजी हुनुहुन्छ। उहाँ राजनीतिक व्यक्ति, समाजशास्त्र बुझ्नु भएको, संस्कृति बुझ्नुभएको, पर्यटन बुझ्नु भएको शिक्षा विज्ञ हुनुहुन्छ। उहाँसँग मैले वास्तवमा वन्दीपुर के हो, वन्दीपुरको पर्यटकीय आन्तरिक बाह्य पर्यटकले पारेको यहाँको आर्थिक, सामाजिक, राजनैतिक प्रभाव के छ र वास्तवमै वन्दीपुर यहाँ किन मान्छेहरू आउँछन्, वन्दीपुरले के दिन्छ, यसको ऐतिहासिक जानकारी दिने कोसिस गर्दछु। अब सहगोत्रीय हिसाबले ढकाल नै पर्नु भएछ, उहाँ राजनीतिक कर्मी पनि हो। अहिलेको निर्वाचनमा उहाँले आफ्नो चाहिँ एउटा पार्टीबाट आफ्नो निर्वाचनको लागि चाहिँ उम्मेदवारी दर्ता गरिसक्नु भएको छ, प्रचार कर्म हुन्छ। तर पनि मैले वन्दीपुरलाई बुझ्ने कोसिस गरेँ। बिन्ना सर, मैले समग्रमा तपाईँलाई यहाँको सांस्कृतिक, राजनीतिक, पर्यटक क्षेत्रबाट वन्दीपुर के हो भनेर सोधेँ भने तपाईँको जवाब के रहन्छ?
हस्त नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद। वन्दीपुर हाम्रो तनहुँ जिल्लाको पुरानो सदरमुकाम। यति मात्रै होइन, हाम्रो तनहुँको इतिहासमा करिब 500 वर्ष अगाडिदेखि वन्दीपुर लिखित रूपमा हामी देख्छौँ। 500 वर्ष अगाडि करिब 1581मा पाल्पाका राजा मुकुन्द सेनले काठमाडौँ विजय गर्दै गर्दा, काठमाडौँमाथि आक्रमण गर्दै गर्दा यही तनहुँको बाटो भएर नेपाल उपत्यका गएका थिए र त्यो बेलामा 1581, फेरि मैले दोहोऱ्याएँ विक्रम सम्वत, तनहुँ पाल्पा राज्यमा मिसिन पुग्यो र यहाँ पछि उनले आफ्ना छोरा भृङ्गी सेनलाई तनहुँको जिम्मा लगाए। विभिन्न ठाउँमा आफ्ना भाइ छोराहरूलाई आफ्ना प्रतिनिधिको रूपमा पठाइरहँदा अनि 1610मा चाहिँ यो तनहुँ राज्यको स्थापना भयो। हो, 1581मा पाल्पाबाट यही बाटो भएर काठमाडौँ जाँदा त्यो पहाड मुकुन्देश्वरी उनले त्यहाँ आफ्नो बस्ने दरबार बनाए। अहिले हामीले मुकुन्देश्वरी गयौँ भने त्यहाँ पुरानो दरबारको भग्नावशेष, टुँडी खेल देख्न सक्छौँ र त्यहाँ घोडा बान्ने ढुङ्गा पनि त्यहाँ छ। यदि तपाईँहरूलाई मिल्छ भने त्यो मुकुन्देश्वरी पुग्नु होला, मैले अनुरोध गरेँ। त्यहाँभन्दा पहिला हाम्रो लिखित इतिहास त हामीले फेला पारेका छैनौँ, तर यहाँका विभिन्न सामग्रीहरूको अध्ययन गर्दा यहाँ मगर भुरे टाकुरे मगर राज्यहरू थिए र ती भुरे टाकुरे मगर राज्यहरूलाई जितेर मुकुन्द सेनले पाल्पा राज्यमा मिलाए र पछि 1610मा यो छुट्टै तनहुँ राज्य बन्यो र तनहुँ राज्यका चाहिँ पहिलो राजा भृङ्गी सेन हुन्। यसर्थ यो ऐतिहासिक रूपमा हाम्रो तनहुँ जिल्लाको सन्दर्भमा सबभन्दा पुरानो लिखित इतिहास चाहिँ हामीले वन्दीपुरको फेला पारेका छौँ, पहिलो कुरा। दोस्रो कुरा, यो अहिले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नै पर्यटकीय हिसाबले
परिचित छ।
परिचित छ। पर्यटकीय हिसाबले यसको महत्त्व बढ्दै गएको छ। अब देश
यो पर्यटनले जुन आर्थिक समृद्धि, यहाँका जनताहरूको आर्थिक समृद्धिको लागि यहाँ होमस्टेहरू सञ्चालन भइरहेका छन्, पर्यटनहरू आगमन वृद्धि भइरहेको छ। यसले यहाँको जीवन स्तरमा के कति चाहिँ प्रभाव पारेको छ, यहाँको उत्पादनमा के कस्तो चाहिँ यसले महत्त्व राखेको छ, यहाँको नयाँ पुस्तालाई यसले के प्रभाव छोडेको छ, तपाईँको अध्ययनले के देखाएको छ?
अब यहाँ पर्यटकीय हिसाबले यो महत्त्वपूर्ण गन्तव्य हो र देशी विदेशी पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ र यहाँको पर्यटन उद्योग दिन प्रतिदिन फस्टाउँदो छ र यहाँका स्थानीय उत्पादनहरूले बिस्तारै यहाँ बजार पाउँदैछन्। जस्तो हामीले के भनेका छौँ, अझ मैले त हरेक ठाउँमा धेरै दशकौँ अगाडिदेखि भन्दै आएको छु, वन्दीपुरमा प्रयोग गरिने कृषिजन्य सामग्रीहरू सकभर वन्दीपुर वरिपरिका फाँटहरूबाट उत्पादित गरिनुपर्छ र त्यसलाई प्रायोरिटीमा अथवा प्राथमिकतामा राखिनुपर्छ उपभोगमा, नम्बर 1।
उत्पादित
मैले त्यो एउटा कुरा राखिरहेको छु। अर्को कुरा, यो वन्दीपुर बजार मात्रै होइन, वन्दीपुर बजारलाई केन्द्र बनाएर यहाँ वरिपरिका बस्ती र डाँडा काँडाहरूमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँको समृद्धिसँग हामीले जोड्नुपर्छ, तब मात्रै हामी समग्र यो वन्दीपुरको विकास गर्न सक्छौँ।
जोड्नुभयो।
अझ मलाई भन्नुहुन्छ भने त हाम्रो एजेन्डा एउटा सुशासन छ भने अर्को देशभित्र नै रोजगारी सिर्जना गर्नु पर्यो।
यो रोजगारी सँगसँगै हामी अलिकति थोरै पर्यटनको कुरा गरौँ। यहाँको भाषिक अवस्था, यहाँको जातीय अवस्था होइन, यहाँको चाहिँ जनजाति मगर अथवा चाहिँ बाहुन, यहाँको चाहिँ के छ, यहाँको बसोबास मूल आदिवासी मगर गुरुङ
हजुर, यहाँ पुरानो बासी अघि मैले भने मगरहरू र गुरुङ, मगर गुरुङहरू हुनुभयो। पछि पृथ्वीनारायण शाहले नेपाल उपत्यका जितिसकेपछि भक्तपुरबाट करिब 200 वर्ष अगाडि यहाँ नेवारहरू आउनुभयो र यहाँ व्यापार सुरु गर्नुभयो। यसैले अहिले यो पर्पर वन्दीपुर बजारमा नेवारहरूको राम्रो बस्ती छ, बाहुल्यता छ।
बाहुल्यता छ,
यसर्थ यहाँ गुरुङ, मगर, नेवार अनि यहाँ भुजेलहरू पनि हुनुहुन्छ होइन। अब यहाँ
जस जनजाति र अल्पसङ्ख्यकको बाहुल्यता छ। यहाँ
बाहुल्यता छ र यहाँ ब्राह्मण क्षेत्रीहरूको पनि बस्ती छ अनि उत्पीडित जातिहरूको पनि यहाँ बस्ती छ र यो समग्र नेपाली संस्कृतिको एउटा प्रतिबिम्ब हामी यहाँ देख्न सक्छौँ।
यो सँगसँगै के हुन्छ नि, कुनै पनि जात जाति भाषा भाषी संस्कृतिलाई उत्थानको लागि त घुमाइफिराइ शैक्षिकता कुरा आउँछ नि, नेतृत्वले जान्नुपर्ने कुरा।
हजुर
यहाँको एकाडेमी हिसाबले शैक्षिक स्तरले कुन कुन स्तरमा होला?
होइन, वन्दीपुर अब देशभरिकै एउटा शैक्षिक हिसाबले हब हो।
अब
यहाँको तनहुँकै सबभन्दा ठुलो पुरानो माध्यमिक विद्यालय भानु माध्यमिक विद्यालय जुन 2008 सालमा स्थापना भयो, त्यसले अब शैक्षिक क्षेत्रमा काम गरिरहेको छ। त्यस्तै अहिले नोट्रेडम यहाँ एउटा विद्यालय पनि चलिरहेको छ। त्यो देशभरि नै अब त्यो नोट्रेडम चाहिँ एउटा गुणस्तरीय शिक्षा दिने विद्यालयको रूपमा परिचित छ।
हुन्छ, यहाँलाई धन्यवाद। यहाँको भाषा साहित्य सङ्गीत सँगै सबैलाई जोडेर यहाँको ऐतिहासिक धार्मिकताबाट जानकारी दिनुभयो। फेरि पनि विद्यार्थीलाई धेरै धेरै धन्यवाद। यहाँको राजनीतिक यात्रा उच्च बनोस्, आगामी दिनमा मान्यज्यू भनेर चाहिँ गर्व साथ यो बस्तीले यो क्षेत्रले यहाँका योजनाहरू लागू गर्न पाओस्, यो शुभकामना शुभेच्छा दिँदै बिदा हुन्छु। धन्यवाद।
हस् त यो।